मलाई त यस्तो भयो नि, पैसा सैसा भन्दा पनि यो जीवन बाँच्यो, के पता उग्रवादीले चाहिँ मार्थ्यो कि, मेरो जीवन एकदम सकुशल, म मेरो देशमा आएँ। एयरपोर्ट र यसले फायर गर्ने स्थान धेरै दूर छ, गोली हामीलाई लाग्दैन, त्यति साह्रो डराउनु पर्दैन भन्यो। त्यही पनि गोली चलेको ठाउँमा हाइड हुन त पर्यो, लुक्न छिप्नलाई त पर्यो। त्यहाँबाट हामीहरू लुक्न छिप्न चाहिँ सक्सेस भइयो। तालिबानलाई हामीले फोटोहरूमा देखेका थियौँ र उनीहरूले चाहिँ ब्लास्ट गर्न आएको, ब्लास्ट गरेको कुराहरू सुनेका थियौँ। तर हाम्रो ठ्याक्कै तालिबानसँग यत्रो दौरान बस्यो, कहिले पनि हाम्रो झम्काभेट भएको थिएन। त्यो दिन झ्याप्पै हेर्दाखेरि चाहिँ उनीहरूले हामीलाई त्यति एक दुईवटा गाडीमा फायर गरेको भएर उनीहरूले गरेको भए हामीलाई एकदमै अब खतरा छ के हुन्छ भन्ने हुन्थ्यो। फोन पनि छैन, नेट पनि छैन, कुनै काहीँ केही बात गर्नु छैन, परिवारहरू आत्तिएका छन्। त्यसपछिका साथीहरू तालिबानीको प्रवेश भएको अलि धेरै पसिसक्यो, अलि खतरा डेन्जर छ यहाँको स्थिति भनिसकेपछि हामी त्यहाँ जाने भनेर चढेका मान्छेहरू बिचमै हामीलाई म्यासेज आयो, हाम्रो कम्युनिकेसनबाट हामीलाई म्यासेज आयो, नै यहाँ नआउने, तपाईँहरू अब एयरपोर्टतिर लाग्ने। तालिबानलाई हामीले फोटोहरूमा देखेका थियौँ र उनीहरूले चाहिँ ब्लास्ट गर्न आएको, ब्लास्ट गरेको कुराहरू सुनेका थियौँ। तर हाम्रो ठ्याक्कै तालिबानसँग यत्रो दौरान बस्यो, कहिले पनि हाम्रो झम्काभेट भएको थिएन। त्यो दिन झ्याप्पै हेर्दाखेरि चाहिँ उनीहरूले हामीलाई त्यति एक दुईवटा गाडीमा फायर गरेको भएर उनीहरूले गरेको भए हामीलाई एकदमै अब खतरा छ के हुन्छ भन्ने हुन्थ्यो। क्याम्पमा जानलाई त्यो डाइभर्ट भएर तपाईँहरू सबै एयरपोर्टतिर लाग्ने।
कुमारजी, यहाँलाई स्वागत छ सुनौलो नेपालमा।
धन्यवाद हजुरलाई।
अनि अफगानिस्तानदेखि हिजो आइपुग्नु भएको छ, काबुलदेखि काठमाडौँसम्म कसरी आइपुग्नुभयो, थोरै अनुभव साटिदिनु न।
हामीहरू काबुलदेखि काठमाडौँसम्मको यात्रा, हामी काबुल एयरपोर्टमा आइयो। त्यहाँ आएपछि अमेरिकी सेनाको जहाज हामीलाई रेस्क्यु गर्नको लागि आएको रहेछ। अनि त्यहाँ हामीहरू यतिजना छौँ, नेपाल जाने हाम्रो 100 समथिङ हामी मान्छेहरू छौँ, के कसरी हुन्छ भन्ने विषयमा हामीले हाम्रो अफसरलाई बताएका थियौँ। हाम्रो एकजना विदेशी गोराले
हो, यसभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो काबुलमा चाहिँ, त्यो अलिकति पृष्ठभूमि बताइदिनु न।
काबुलमा म सेक्युरिटी गार्डमा सेवा गर्थेँ। युरोपियन युनियन डेलिगेसन भन्ने अफिसमा सेक्युरिटी गार्डको रूपमा मैले काम गर्थेँ।
हो, कहिले पुग्नुभयो तपाईँ त्यहाँ चाहिँ?
म चाहिँ 2017मा पुगेको।
हो, 2017देखि अहिलेसम्म तपाईँ काबुल ओहोर दोहोर गर्ने, काबुल काठमाडौँ होइन, म्याग्दी तपाईँको घर होइन।
हजुर हजुर, ओहोर हजुर, म म्याग्दी।
अनि अहिले चाहिँ अलिक फरक सिचुएसनमा तपाईँ स्वदेश फर्किनु पर्यो, फरक अवस्थामा स्वदेश फर्किनु पर्यो। त्यो तपाईँ बसेको क्याम्पदेखि एयरपोर्टसम्म कसरी पुग्नुभयो त्यो पनि थोरै बताइदिनु न।
हामी बसेको ठाउँमा हामीले अचानक त्यहाँ चाहिँ तालिबानीहरू काबुलमा प्रवेश धेरै सङ्ख्यामा गरिसकेका छन् र हामीलाई कोही त्यहाँको मान्छेहरूले के भन्यो भने काबुलमा र तपाईँहरूलाई पनि उनीहरूले यहाँबाट छिटो जानुहोस्, होइन भने हाम्रो उनीहरू तालिबानको किसिमले कारवाही हुनसक्छ, तपाईँहरू यहाँबाट छिटो निस्किनुहोस् भन्ने किसिमको समाचार दियो। हामी हतार हतारमा चाहिँ तयार गऱ्यौँ। कोहीले सामान पनि उहीँ छोड्यो, कोहीले अलिअलि ल्याउन पायो, प्रायःजसो मान्छेले सामानै उहीँ छोड्यो र हामी लगभग 15-20 मिनटको बाटो थियो हामी बसेको ठाउँबाट एयरपोर्ट आउन। लगभग हामी 4 घन्टा बिचमा त्यही तालिबानी प्रवेश भएपछि जनता तालिबानीको आफ्नो बातचित अनि मान्छेहरू पलायन हुने, त्यो कारणले गर्दाखेरि हामी ट्राफिक जाममा लगभग 4 घन्टा आसपास लगाएर एयरपोर्टसम्म आइपुग्यौँ।
हो, त्यो दूरी चाहिँ कतिको दूरी 4 घन्टा लाग्यो तपाईँलाई?
4 घन्टा लाग्ने लगभग लगभग तपाईँको मेरो ख्यालमा 10-11 किलोमिटर छ
ए, सामान्य अवस्थामा त्यो दूरी भनेको तपाईँले आधा घन्टामा पार गर्नुहुन्थ्यो होइन
आधा घन्टामा, एकदम धेरै भनेको आधा घन्टा।
सामान्य अवस्थामा। तर यो सिचुएसनमा तालिबानले काबुल कब्जा लिइसकेपछि अवस्थामा जुन त्रासको अवस्थामा तपाईँहरू हुनुहुन्थ्यो, आम पाकिस्तानी छन् होइन,
हजुर, सबै देशको इन्डियनहरू छन्, सबै देशको नागरिकहरू छन्।
आम अफगानिस्तानका तनावमा छन् होइन, त्यसमाथि सबै देशका जुन जुन देशका मान्छे अफगानिस्तान पुगेका छन् सबै तनावमा छन्।
हजुर, तनावमा छन्।
हो, कस्तो खालको तनाव छ? तपाईँ त त्यो भोगेर आउनु भएको छ नि।
त्यो तनावभन्दा पनि अहिले पहिलाको अवस्थामा तालिबानीहरूले जुन अफगानिस्तानका नागरिकमाथि गरेको अन्याय अत्याचार होला पहिला म जानभन्दा पहिलाको, अनि अहिले आएर त्यहाँ काबुल एम्बेसी, काबुलमा विभिन्न देशका एम्बेसिजहरू भए, त्यहाँ काम गर्ने मान्छेहरूलाई तालिबानले केही गर्छ कि भन्ने त्यो डर त्रास होला। अनि कहीँ देशका त्यहाँ लगभग लगभग 140-50वटा एम्बेसीहरू छन्, त्यहाँका मान्छेहरू तालिबान आइसक्यो भन्ने डर त्रासले हो कि यही कारणहरूले होला हामी निस्किनमा पनि हामी एकदम भिडभाडमा परियो र त्यहाँको अवस्था त्यही सोचेर होला कि जनताहरू त्यहाँका मान्छेहरू तालिबानले केही गर्छ भन्ने त्रासले गर्दाखेरि त्यहाँ मान्छेहरू त्यहाँबाट निस्किनलाई एकदम हताश भएको होला भन्ने जस्तो मलाई लाग्छ।
होइन, अहिले चाहिँ तालिबानीले नडराइकन बस, तिमीहरूलाई हामी केही गर्दैनौँ भनेर प्रष्ट भन्दा भन्दै पनि त्रास चाहिँ बढिराखेको छ। त्यो भनेको पुरानो विषयको ह्याङ हुनसक्छ, तालिबानीले गरेका कारबाहीहरू पुराना होइन, त्यसको असर चाहिँ अहिले देखिन्छ।
हजुर, एउटा त्यो यस्तो हो, त्यो एउटा उग्रवादी सङ्गठन त हो, त्यसले त काबुलमा कहीँ विदेशीहरूलाई अस्ति भर्खर इन्डियाको पत्रकारलाई नि मारेकै हो आजभन्दा 5-7 दिन 10 दिन पहिला।
हो,
उसले त आज जस्ट त्यो 15 अगस्तको दिन पो त्यसो भन्यो, त्योभन्दा पहिला त उसका काबुलमा त धेरै हत्या हिंसाका काम भइरहेका छन्। जनता त त्यो दिनमा भन्यो भनेर मात्रै उनीहरू मतलब सन्तुष्ट हुने कुरा हुँदैन। त्यो भएको भएर त्यहाँका जनताहरू चाहिँ त्यहाँबाट बाहिर भाग्नलाई सबै एयरपोर्टतिर आउने सबै त्रास भएको माध्यम हो जस्तो मलाई लाग्छ।
तपाईँ त इन्डियन आर्मीदेखि रिटायर भएपछि सन् 2017मा रोजगारीका लागि काबुल पुग्नु भएको हो होइन?
हजुर हजुर हजुर।
तपाईँ बसेको, तपाईँले काम गर्ने ठाउँमा चाहिँ कति नेपाली हुनुहुन्थ्यो?
मैले काम गर्ने ठाउँमा 100 हामी 16 जना जति थियौँ।
हो, अनि कति चाहिँ नेपाल फर्किनु भइसक्यो र कति साथी उता हुनुहुन्छ?
हजुर। अहिले हाम्रो त्यहाँ 38 जना छौँ। त्यसमा 5-6 जना त्योभन्दा एक महिना पहिला, त्यो 15 अगस्तभन्दा एक महिना पहिला हाराहारी छुट्टीमा हुनुहुन्थ्यो। बाँकी हामी आयौँ। 38 जना अझै हाम्रो उतैतिरै छन् साथीहरू।
हो, त्यो तपाईँ क्याम्पदेखि एयरपोर्टसम्मको यात्राको कुरा गरौँ न।
हजुर
तपाईँले जुन आधी घन्टाको जुन दूरी छ होइन, त्यो चाहिँ तपाईँ 4 घन्टा लाएर पार गरेँ भन्नुभयो।
हजुर हजुर हजुर।
तपाईँहरू कसरी यात्रा गर्नुभयो? पैदल अथवा गाडीमा कसरी एयरपोर्टसम्म पुग्नुभयो? त्यो अलि मेन ढङ्गले भनिदिनु न, कोठादेखि निस्किएदेखि तपाईँ एयरपोर्टसम्म पुग्दासम्मको अवस्थालाई।
हामी हाम्रै हजुर, हामीलाई यहाँबाट आज क्याम्पमा जाने भन्ने चाहिँ ठुलो क्याम्पमा जाने, त्यहाँ सुरक्षा अवस्था पनि हाम्रोभन्दा अझै मजबुत छ, त्यहाँ जाने भन्ने हामीलाई एउटा हुकुम जस्तो भयो। हामी बोरी बिस्तारा हाम्रो सामानहरू लिएर हामी एउटा चाहिँ जम्मा हुने स्थानमा आइयो। त्यहाँ आएपछि पहिला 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 आएको साथीहरू त 10-5 मिनट पहिला आएको साथीहरू चढेर पनि उनीहरू क्याम्पतिर लगाइसक्नुभयो। जो 38 जना अहिले साथीहरू अहिले पनि यो हालतमा चाहिँ हुनुहुन्छ। त्यसपछिका साथीहरू तालिबानीको प्रवेश भएको अलि धेरै पसिसक्यो, अलि खतरा डेन्जर छ यहाँको स्थिति भनिसकेपछि हामी त्यहाँ जाने भनेर चढेका मान्छेहरू बिचमै हामीलाई म्यासेज आयो, हाम्रो कम्युनिकेसनबाट हामीलाई म्यासेज आयो, नै यहाँ नआउने, तपाईँहरू अब एयरपोर्टतिर लाग्ने भनेर म्यासेज आयो। म्यासेज आउने क्रममा हामी एयरपोर्ट जाने
मेसेज आयो भन्नुभएको छ, कोदेखि आउने यो मेसेज चाहिँ?
हाम्रो जुन हामीभन्दा सिनियर कमान्डरहरू जो छ उहाँहरूले हामीलाई चाहिँ तपाईँहरू अब यो क्याम्पतिर नजाग्ने, हामी सबै अब चाहिँ जो क्याम्पमा गयो गयो, बाँकी जुन हामी जुन रस्तामा अझै पनि यात्राको दौरानमा हामी छौँ जो क्याम्पमा जानलाई त्यो डाइभर्ट भएर तपाईँहरू सबै एयरपोर्टतिर लाग्ने भन्ने चाहिँ हामीलाई म्यासेज दिएपछि हामी एयरपोर्टतिर आउनलाई चल्ला चल्ला हामीलाई करिब 4 घन्टा चाहिँ एयरपोर्ट आउनलाई लाग्यो त्यो दिन।
जस्तो क्याम्पदेखि एयरपोर्टसम्म होइन, के के दृश्य देख्नुभयो त्यो बाटोमा?
हजुर।
तपाईँले देखेका दृश्यहरू बताइदिनु न।
बाटोमा हामीले पहिला फर्स्ट प्रायोरिटी चाहिँ यो किन आज यस्तो अचम्मैको भिड छ भन्ने हामीलाई शङ्का भयो।
र हामीले पछि अनुमान गरियो कि अलि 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 अगाडि आउँदा कोही चाहिँ मान्छेहरू दोकानहरू उठाउन लागेको, भूकम्प आए जस्तो अथवा कहीँ फायर, हामी गाडीभित्र छौँ, केही फायर भएछ कि यहाँ त ब्लास्ट पनि युजली भइरहेको छ, अनि त्यसको कारण हो कि भूकम्पको हो कि तालिबान नै आएको भन्ने हामीलाई भन्दा पनि केही चाहिँ ब्लास्ट स्लास भयो, यहाँ ब्लास्ट त एक्चुअल युजली भइरहेको छ, यही ब्लास्टको कारणले होला अथवा भूकम्प पनि आउँछ बेला बेलामा, भूकम्पले होला भन्यो। अलि अगाडि आउने बेला अलि अगाडि आइएको थियो। आउँदाखेरि टाउकोमा कालो पट्टी बाँधेको अनि हेभी गन चाहिँ लोड गरेको, अनि सैनिक काबुलको सैनिकलाई त हामीले देखे चिन्छौँ, पुलिसलाई त हामीले चिन्छौँ, तर त्यो यस्तो ड्रेसमा नभएको तालिबानी ड्रेसमा दारी पालेको गनहरू लिएको दुई तिनवटा गाडीहरू हामीले देखियो। देखेपछि हामीलाई गोर्खाली भनौँ नेपाली तपाईँहरू चाहिँ बाहिर जाने हो भनेर हामीलाई हातले इसारा गर्यो। हामीले हो भनेर हामीहरू चाहिँ यात्रा तयार गर्न राखियो। हामी एकदमै थकित भइयो त्यो यात्रा गर्दा, एकदमै भिडको कारणले।
अनि जस्तो ठ्याक्क यो मैले रोकेँ, तपाईँले त्यो ठ्याक्क तालिबानीहरूसँग जम्का भेट हुँदाको अनुभव,
जम्का भेट भएर हामीलाई यस्तो भएन, उनीहरूले रोक पनि भएन, केही पनि भएन। दाहिने बायाँ ट्राफिकको ड्युटी पनि उनीहरूले गरेको थियो, गाडीहरू रोक्ने पठाउने काम पनि गरेको थियो, अनि उनीहरूले हतियार पनि लिएको थियो। तर हामीहरूलाई त्यस्तो थ्रेट गर्ने, जम्का भेट भएर केही गर्ने गरेन। उनीहरूले जस्तो बाई बाई अनि यस्तो जाने हो भन्ने किसिमको इसारा गर्यो, हामीले पनि बाई बाई यस्तो गर्दै जाने हो भन्ने हो, त्यति नै भयो। हामीसँग त्यस्तो जम्का भेट भएर रोकेर अरू किसिमको कुराहरू भएन, किनभने हामी गाडीभित्र थियौँ, बुलेट प्रुफ गाडीहरू थिए। हामीलाई उनीहरूले ताक्दा पनि ताकेन, केही भन्दा नि भनेन, हातको इसाराले त्यस्तै गर्यो। हामीले उड्न जाने हो भन्यो, हामीलाई त्यही कुनै किसिमको अरू कुरा गरेन।
पहिलीको अनुभव होइन, तालिबानीको कुरा सुन्दाको होइन, र ठ्याक्कै अगाडि भेट्दाको अनुभव चाहिँ तपाईँलाई कस्तो फरक के पाउनुभयो त्यहाँ?
हजुर, त्यो दिन हामीलाई यस्तो भयो, तालिबानलाई हामीले फोटोहरूमा देखेका थियौँ र उनीहरूले चाहिँ ब्लास्ट गर्न आएको, ब्लास्ट गरेको कुराहरू सुनेका थियौँ। तर हाम्रो ठ्याक्कै तालिबानसँग यत्रो दौरान बस्यो, कहिले पनि हाम्रो झम्काभेट भएको थिएन। त्यो दिन झ्याप्पै हेर्दाखेरि चाहिँ उनीहरूले हामीलाई त्यति एक दुईवटा गाडीमा फायर गरेको भएर उनीहरूले गरेको भए हामीलाई एकदमै अब खतरा छ के हुन्छ भन्ने हुन्थ्यो। तर उनीहरूले हामीलाई बाई बाई गरे जस्तो, हामी पसेको थाहा पाएर यिनीहरू भाग्न लागेको भने जस्तै लाग्यो। तर त्यति डर फिलिङ भएन हामीलाई,
तपाईँहरूलाई त सम्मानका साथ बिदाई गरे होइन,
त्यस्तै जस्तो लाग्यो हामीलाई। हामीलाई त्यस्तो केही उनीहरूले फायर गरेको भए हामीलाई बडा खतरा स्थिति थियो, अब झ्यामझुम बनाइ पनि हाल्थ्यो उनीहरूले। तर फायर पनि गरेन, केही पनि गरेन, त्यो गर्यो। तर हामी एयरपोर्टमा आएर हामी फौजमा गरेपछि धेरै वर्षपछि हामी कर्लिङ पनि गर्यौँ। हामी एयरपोर्टमा आइसकेपछि फायर खोल्यो, अमेरिकी सेनाले पनि आफ्नो गनहरू कक गर्यो, हामीहरू चाहिँ घिर्से हरेर गाडी मुनि अनि सेल्टरमा भएर पसियो र लगभग 2 घन्टा चाहिँ तालिबानीहरूले दूर दूरबाट कता कता फायर गर्यो, के के गर्यो। तर एयरपोर्ट आइसकेपछि, सेफ एरियामा आइसकेपछि एयरपोर्टभित्र कता कता उनीहरूले फायर चाहिँ गर्यो।
एयरपोर्ट आइपुगेपछि पनि
गरेपछि अमेरिकी सेना उनीहरूसँग लड्नको लागि तयार भयो। हामी सिभिल ड्रेसमै क्राउलिङ गरेर आफ्नो सुरक्षित स्थानतिर सेल्टरहरूतिर लाग्यो।
तपाईँ त होइन भारतीय आर्मीमा काम गरेको रिटायर व्यक्ति हो होइन, तपाईँलाई त थाहा थियो नि कसरी सुरक्षित हुने आफू भन्ने, तर हतियारधारीका अगाडि आफू कसरी सुरक्षित हुने भन्ने कुरा पनि चुनौतीपूर्ण हो।
हजुर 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 हजुर
त्यो एयरपोर्टको तपाईँको मानसिकता होइन, त्यो बेला चाहिँ के लागिरहेको थियो तपाईँलाई त्यहाँको दृश्यहरू,
हजुर। मलाई यति लागिरहेको थियो कि हामी एयरपोर्टमा छौँ, यिनीहरूले फायर गरे पनि हामीलाई एम गरेर फायर गर्दैन, यिनीहरूले फायर चाहिँ तरास गराउनलाई फायर गरेको हो। यसको एयरपोर्ट र यसले फायर गर्ने स्थान धेरै दूर छ, गोली हामीलाई लाग्दैन, त्यति साह्रो डराउनु पर्दैन भन्यो। त्यही पनि गोली चलेको ठाउँमा हाइड हुन त पर्यो, लुक्न छिप्नलाई त पर्यो। त्यहाँबाट हामीहरू लुक्न छिप्न चाहिँ सक्सेस भइयो। अमेरिकी सेना हाम्रो दाहिने बायाँ चाहिँ हामीलाई चाहिँ बचाउनको लागि उनीहरू आफ्नो गोलीगट्ठा लगाएर कक गरेर रेडी पोजिसनमा बस्यो उनीहरू।
त्यो एयरपोर्टको अनुभव के?
हजुर, एयरपोर्ट।
तपाईँ त अमेरिकी सेनाको साथमा हुनुहुन्थ्यो होइन, अब तपाईँका साथीहरू छोडेर आउनुभयो, एयरपोर्ट आइपुग्दा पनि त ती साथीहरू सम्झिराख्नु भएको थियो तपाईँले होइन, ती साथीहरू ल्याउन सकिएन भन्ने त त्यतिखेर पनि भइरहेको थियो होला, एउटा फिलिङ्स त आइरहेको थियो होला, अनुभूति।
हजुर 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 हजुर। मलाई अहिले पनि, आजै पनि मैले 4 बजे मेरो 2-3 जना साथीलाई फोन गरेँ।
तपाईँहरूको अवस्था के छ, तपाईँहरू आउन सक्नु भएन, म चिन्तित छु, तपाईँहरू त्यहाँबाट चढ्नुभयो भने मलाई म्यासेज गर्नुहोला, के अवस्था छ तपाईँहरूको भन्दाखेरि उहाँहरूले भन्नुभयो यो माथिल्लो लेभलको कुरा हो, हामी अहिले पनि सुरक्षित छौँ, हजुरलाई फोन म्यासेज गरिरहेका छौँ, हामीलाई त्यस्तो खतरा स्थिति छैन, तर भोलि के हुन्छ भन्ने कुरा त थाहा छैन, तर अहिलेसम्म हामीलाई केही पनि भनेको छैन, खाइएको छ पिएको छ, हामीलाई अहिले पनि पठाउँछ भन्छ, भोलि पनि पठाउनु छ भन्छ, तर कारण के हो त तपाईँहरू आउनु नसकेको भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ यहाँका मान्छेहरू जम्मै प्लेनमा जाने चक्करमा, यहाँबाट विदेश भाग्ने चक्करमा छन्, सबै एयरपोर्टतिर जाने चक्करले गर्दाखेरि एयरपोर्टमा जाने वातावरण अझै नै बनेको छैन र एकदमै भिड छ, अझै 2-3 दिन लाग्छ कि भन्ने छ। र मैले सोधेँ सरकारबाट तपाईँहरू अरूबाट कहीँ केही खबर आएको छ भन्दाखेरि हामीलाई कहीँबाट केही खबर आएको छैन, हामीलाई गोरा छ यहाँ 12-15 जना, त्यो गोराहरूले भनेको छ सुरक्षित भइन्छ, चिन्ता नगर्नुहोस्, हामी पनि जाने हो, तपाईँहरू पनि जाने हो, हामीले कुरा मिलाएर जसै जे जसो हो हामी चाहिँ सेफली यहाँबाट एरिया छोड्छौँ, 1-2 दिन अरू लाग्ला भनेर भन्यो भनेर मेरो साथीले भन्यो।
जस्तो एयरपोर्ट पुगिसकेपछि तपाईँहरू त्यो प्लेनमा कसरी चढ्नुभयो, यो अनुभव? जस्तो त्यहाँ त क्राउड छ, एयरपोर्टमा पनि क्राउड छ, हामीले एउटा दृश्य देखेका छौँ जुन प्लेन उडिसकेपछि प्लेनदेखि दुईजना खसिराखेको भिडियो भाइरल भएको थियो, यस्ता पनि दृश्य हामीले देखेका छौँ। तपाईँ आफू चाहिँ त्यो ठाउँदेखि प्लेनमा कसरी चढ्नुभयो?
हजुर, प्लेनमा हामी त्यहाँ आइसकेपछि हामी चाहिँ 15 अगस्तमा तालिबान पसेको फर्स्ट our हो त्यो, जे होस् काबुलभित्र चाहिँ प्रवेश गरेको धेरै सङ्ख्यामा पसिसकेको अवस्था थियो र बजारमा जति भिड थियो त्यति हामी चाहिँ सिभिल जुन पब्लिकहरू चाहिँ आम नागरिक चाहिँ उन्ने एयरपोर्टमा जान्थ्यौँ भने हामीले त्यो भिड सायद देख्न पाउँथ्यौँ, तर हामीले त्यो किन देख्न पाइएन भने हामी मिलिट्रीवालामा सिधै मिलिट्रीवालामा आइयो। हामी आउने ठाउँमा हाम्रो ग्रुप र युएस जुन एमबिसीको साथीहरूको भिड थियो त्यसको अलावा त्यति भिड थिएन, केही सिभिलहरू त्यहाँ थिए, ती चाहिँ मेरो ख्यालमा एमबिसीहरूमा जब गरेका मान्छेहरू अमेरिका सरकारले उनीहरूलाई कुन देश लाने हो त्यो हामीलाई थाहा भएन। केही महिलाहरू केही पुरुषहरू सिभिलहरू पनि थिए, तर जुन बजारको हिसाबले त्यहाँ त्यस्तो भिड थिएन। हामी सिर्फ भिड थियो त केही गोराहरू थिए, युरोपियनहरू, युरोपका गोराहरू, प्लस हामी युएसएमबिसीको साथीहरू थियौँ, हाम्रो अफिसको साथीहरू थियौँ र केही मात्रामा 10-12 महिला, बाँकी पुरुषहरू 10-12 जना सिभिलहरू त्यति नै थिए। हामी चाहिँ मिलिट्री एरियाबाट उडेको भएर त्यस्तो भिड देखिएन।
जस्तो एयरपोर्ट छिरेपछि एउटा सामान्यतया चेक जाँच हुने होइन, हरेक चिज हेर्ने, पासवर्ड केलाउने यस्तो प्रक्रिया हुन्छ नि, त्यो चाहिँ त्यो अवस्थाबारे पनि जान्नु।
हजुर हजुर हजुर
सधैँ जाँदा तपाईँ एयरपोर्टदेखि क्रस गर्दा होइन र तपाईँ हिजो नेपाल फर्किने अवस्थाको थोरै अनुभव,
हजुर हजुर, यस्तो थियो। हाम्रो एयरपोर्टबाट सैनिकको जहाजमा जाने हुनाले हल्का हाम्रो पासपोर्ट चाहिँ चेक भयो, बाँकी हाम्रो हातमा चाहिँ पट्टी बाँधियो, जस्तै उद्धारको लागि होला अमेरिकाको कोड हालेको पट्टी थियो, हातमा सेतो पट्टी बाँध्यो, त्यो च्यात्न नि नमिल्ने किनभने प्लास्टिक टाइपको एउटा सेतो पट्टी स्टिकर टाइपको थियो।
कस्तो खालको पट्टी थियो?
र तालिबानलाई हामीले फोटोहरूमा देखेका थियौँ र उनीहरूले चाहिँ ब्लास्ट गर्न आएको, ब्लास्ट गरेको कुराहरू सुनेका थियौँ, तर हाम्रो ठ्याक्कै तालिबानसँग यत्रो दौरान बसियो, कहिले पनि हाम्रो झम्काभेट भएको थिएन। त्यो दिन झ्याप्पै हेर्दाखेरि चाहिँ उनीहरूले हामीलाई त्यति एक दुईवटा गाडीमा फायर गरेको भएर उनीहरूले गरेको भए हामीलाई एकदमै अब खतरा छ के हुन्छ भन्ने हुन्थ्यो। र लगभग हाम्रो प्लेनमा 400 450 जना मान्छे प्लेनमा चढाइयो अनि हामी त्यहाँबाट कतार लाग्यो। कतारको प्लेनमा उनीहरूकै सैनिकको प्लेनले कतार ल्यायो हामीलाई।
हजुर,
कहाँ जाने भन्ने हामीलाई थाहा छैन। कतार उत्रेपछि यो कतार हो के हो थाहै छैन, ठुलो एक्लो स्थान छ, केही पब्लिक पनि देखिन्न, केही पनि छैन, यो ठाउँ कुन हो भनेको यो कतार हो भन्यो। अनि त्यति ठुलो एयरबेस रहेछ कतारमा अमेरिका आर्मीको, त्यही लगेर राख्यो। फोन पनि छैन, नेट पनि छैन, कुनै काहीँ केही बात गर्नु छैन, परिवारहरू आत्तिएका छन्। त्यसपछि हामीलाई लगभग 2-3 घन्टापछि फेरि कतारबाट उडाएर हामीलाई फेरि कुवेत लग्यो। कुवेत लगेपछि पनि हामीलाई त्यस्तै नै भयो। अब खानापिना नि त्यस्तै छ, ड्राई रासनहरू अलिअलि दिएको थियो, पानी प्रशस्त मात्रामा दिएको थियो। अमेरिकन सेनाको प्याक गरेको त्यहाँ विभिन्न प्रकारको चिकन, मटन, विभिन्न प्रकारको धेरै किसिमका सामान त्योभित्र हालेका पकेट खाने चिजहरू दियो र प्रशस्त मात्रामा पानी दियो। त्यही खाएर हामी कुवेतको एयरपोर्टमा फेरि हामी ड्रप अफ भइयो। अनि त्यहाँ लगेपछि हामीलाई अमेरिकन सेनाको त्यहाँ चाहिँ साथी अमेरिकन सेनाको कर्मचारीहरूले फेरि एउटा हलमा लगेर फेरि चिसो पानी एसी सेसी भएकोमा त्यहाँ चाहिँ राख्यो।
हजुर।
अनि हाम्रो पासपोर्ट, डकुमेन्ट सम्पूर्ण चिजको विवरणहरू उठायो अनि वाइफाई कनेक्सन गराइदियो। त्यसपछि हामीले परिवारहरूसँग सम्पर्क हुन पायौँ। अनि वाइफाईहरू चाहिँ
यति बेरसम्ममा काबुल छोडेको कति घन्टा भएको छ?
सायद हामीले त्यति बेलासम्म हाम्रो 23-24 घन्टा भएको थियो क्यारे काबुल छोडेपछि हाम्रो सम्पर्क नभएको पुग्दासम्म।
23-24। कुवेत पुग्दा 23-24 घन्टा।
हजुर हजुर, छैन सम्पर्क छैन, 24-25 घन्टा करिब भयो होला।
तपाईँ परिवारको सम्पर्कमा अथवा कोही साथीभाइको सम्पर्कमा हुनुहुन्न? अनि त्यस पछाडि काठमाडौँसम्मको यात्रा,
अनि हामी त्यहीँ कुवेतमा बस्यो। हाम्रो के हुन्छ कसो हुन्छ भनेर हामीले सोधिएपछि तिमीहरूले कोही आत्तिन जरुरी छैन, तिमीहरूलाई हामीले फेरि यहाँबाट फेरि कहाँ जाने हो सर हामी भनेर सोधेपछि उसले भन्यो गोराले, तपाईँहरू कुवेतको इन्टरनेसनल एयरपोर्ट जाने हो भन्यो। अनि चढायो, फेरि जहाज लाग्यो, अर्को जहाज, अलि सानो टाइपको जहाज लाग्यो। हामीलाई त्यो जहाजबाट फेरि इन्टरनेसनल एयरपोर्ट कुवेतकै उनीहरूको अमेरिकाको एयरबेस रहेछ, त्यहाँबाट फेरि हामीलाई कुवेतकै इन्टरनेसनल एयरपोर्टको छेउमा ल्याएर राख्यो। त्यहाँ गएपछि बल्ल सिभिलहरू पुलिसहरू देख्न पाइयो हामीले। अनि दुईवटा गाडी आयो, दुईवटा गाडी एसी लामो ठुलो गाडीहरू आयो। त्यो गाडीले हामीलाई सबैलाई त्यही गाडीभित्र हालेर होटलमा लग्यो।
त्यस पछाडि
त्यसपछि होटलमा भइसकेपछि हामीले फेरि PCR के हुन्छ, नेपालमा त PCR को प्रब्लम छ यस्तो उस्तो भनेपछि तपाईँहरूले केही चिन्ता गर्नु पर्दैन, PCR यहीँ हुन्छ भनेपछि डक्टरहरू आयो। हाम्रो चाहिँ एकछिन हामी रेस्ट गरेपछि नुहाइधुवाइ होटल ठुलो राम्रो होटलमा राम्रो किसिमले नास्ता पानी खाना सम्पूर्ण कुरो थियो। कोठा
यो खर्च वर्च सबै
यो खर्च पर्छ अब हामीलाई त खै कहीँबाट थाहा भएन, हामीलाई अमेरिकै सरकारबाट भएको भन्ने लाग्यो। हामीलाई कसैले हामीले तिरिएन, अब कोही थिएन अरू, अब अमेरिकै सेनाले त्यहाँबाट यत्रो ल्याइसकेपछि होटलको नि उसैले बेहोरेको होला भनेर सोधियो। अनि मेरो साथी एकजनालाई मैले सोधेँ यसको खर्च हामीले तिर्नुपर्ने कि नपर्ने भन्दा तिर्नु पर्दैन, कसले पर्छ भनेर भन्दा मैले गोरालाई सोधेछु, तिमी ढुक्कै खाऊ बस, चिन्ता नगर, अमेरिकी सरकारले गर्छ भनेर हाम्रो साथीले भन्यो। उठ्ने त्यहाँबाट हिँड्ने बेला नि मैले एकचोटि सोधेँ बिलको लागि भने चिन्तै नगर्नुहोस्, बिलसिल अब तपाईँलाई प्लेन पनि आउँदैछ यहाँ भनेर, यही प्लेन जान्छ वा अमेरिकाको अरू प्लेन जान्छ भन्दाखेरि यो सैनिक प्लेन जाँदैन, तपाईँलाई अर्को जुन नर्मल प्लेन हुन्छ त्यो प्लेन आउँछ भनेर भन्यो। र हाम्रो PCR जाँच पनि त्यहीँ भइगयो। हाम्रो PCR भइसकेपछि फेरि हामीलाई टिकटको लागि व्यवस्था हुन्छ भनेर हामी एकछिन इन्तजारमा थियौँ। तुरुन्तै एयरफोर्सको मान्छेहरू जुन क्र्यू मेम्बरहरू गाडी जुन प्लेनको स्टाफहरू पुरै त्यही होटलमा आएर टिकट हामीलाई हातमै पक्राइदियो। स्टिकरहरू उनीहरूले हाम्रो कतिवटा ब्याग छ भनेपछि आफ्नो ब्याग अनुसार स्टिकर लगाइदियो, टिकट पक्राइदियो। अनि डक्टरहरूले PCR को हाम्रो जुन रिपोर्ट छ त्यो दियो। त्यो दिएपछि हामी उड्नको लागि तयारी अवस्थामा बस्यौँ।
अनि त्यहाँदेखि नेपाल आइपुग्नुभयो।
हजुर। अनि केही समयपछि 2:14मा 2:30मा हाम्रो फ्लाइट थियो क्या र मैले टाइम यो 17 अगस्तको कुरा हो।
यो कति तारिकको कुरा हो यो चाहिँ? 17।
र हामीलाई चाहिँ त्यो सबै काम भइसकेपछि त्यही होटल नजिकै रहेछ, होटल असिफ समथिङ के छ मैले नाम अलि हेरिनँ, छ हेर्ने हो भने त्यो होटलको छेउमा नै प्लेन लाग्यो। प्लेन लागेपछि जजिरा प्लेन, जजिरा भन्ने नामको प्लेन त्यहाँ चाहिँ होटलकै छेउमा रहेछ। त्यहीँ हल्का हाम्रो सामानहरू पनि गाडीमा राखियो, त्यही गाडीमै चेक जाँच भयो। हाम्रो हस्त कम्प्युटर केही पनि भएन, बस हाम्रो सामान हल्का चेक जाँच भयो। अनि हामी प्लेनमा बस्यो। सायद हामी 88जना साथीहरू मात्रै थियौँ। त्यो प्लेनले हामी 88जनालाई ल्याएर काठमाडौँ ल्यान्ड गर्यो।
काठमाडौँ आइपुग्दाको अनुभव?
काठमाडौँ आउँदाखेरि आफ्नो देश आइयो, सेफ भइयो। जे भए नि उग्रवादीको ठाउँकोमा गएको मान्छे हो, क्या हुन्थ्यो कसो हुन्थ्यो, सकुशल आइयो।
एकदमै खुसी लाग्यो आफ्नो देशमा आउँदाखेरि। अहिले परिवारसँग अब ठिक भयो।
अनि त्यो परिवारसँग भेट्दाको खुसी, काठमाडौँ झरेपछि परिवारसँग कुरा गर्दा अथवा परिवारको सदस्य भेट्दाको खुसी साट्दैन?
यस्तो भयो नि, अब परिवारले पनि भनेको थिए, परिवारले के भन्थे, ओहो मेरो बुढा चाहिँ 24-25 घन्टा भेटघाट भएको छैन, दाइले त्यही गरेछ, परिवारले छोराछोरी सबै आत्तिको अवस्था थियो। अनि अचानक चाहिँ तपाईँहरू कुवेत पुगेपछि ल ठिकठाक हुनु रहेछ भन्ने भयो। अब यहाँ आउनुभयो, राम्रोसँग भयो। अब घरमा आइसकेपछि त उनीहरू खुसियाली थिए, अब मिठाई केकहरू राखेका थिए, अब बसियो, केकहरू काटियो, खुसियाली मनाइयो।
त्यो त खानेकुरा भयो, तपाईँ ठ्याक्क झर्दा आफ्नो खुसी मिल्छ नि, एउटा खुसी, त्यो खुसी कस्तो थियो?
हजुर, मलाई त यस्तो भयो नि, पैसा सैसा भन्दा पनि यो जीवन बाँच्यो, के पता उग्रवादीले चाहिँ मार्थ्यो कि, मेरो जीवन एकदम सकुशल, म मेरो देशमा आएँ, आउनु बित्तिकै देखेँ मैले, ओहो म बाँचेर आएँ भनेर भने मलाई एकदम खुसी फिल भयो। अनि म फेरि एयरपोर्टमा आएको, एयरपोर्टमा पनि पोहोर परारको भन्दा अहिले त निकै राम्रो अवस्था भएको रहेछ हाम्रो एयरपोर्टको। अनि मेरो खुसी साथै एयरपोर्टमा पनि निकै डेभलप भएको देखेँ। अनि अलि यता आउँदाखेरि सबै साथीहरूलाई देखेँ, झनै खुसी लाग्यो। अनि बाहिर निस्किँदा पहिला जस्तो भिड थिएन, राति 2 बजे 2:30 बजेको टाइम थियो, त्यति मान्छेहरू थिएनन्, सर्रै चाहिँ गाडी आएर बसेको रहेछ, आफ्नो आफन्तको गाडी थियो, त्यो गाडी मार्फत घर आइयो, घर आएर केक सेक काटियो, खुसियाली मनाइयो। अहिले खुसी छु, राम्रो लागेछ।
उहाँ बसेको साथीहरूलाई चाहिँ के भन्नुहुन्छ अब तपाईँ त आइसक्नुभयो यहाँ,
अब म आइसकेँ, म अझै पनि त्यो साथीहरूको म चिन्तामा छु। अब साथीहरू चाहिँ के कसो होला, के गर्नु होला भनेर मैले फोन कन्टिन्युज गरिराखेको छु। र मैले जुन प्लेनमा खाना अलि सुविस्ता मिल्दैन, तपाईँहरू फुत्किनु भयो भने खानेको व्यवस्था गरेर आउनु होला। अनि मोबाइलहरू चार्जरहरूको अलि पावरहरू सेभ गरेर ठाउँ ठाउँमा कुवेत आएपछि या तपाईँहरूलाई कहाँ ल्याउँछ त्यो त्यति बेलाको समयले बताउने कुरा हो, त्यो गर्नुहोला। खानपिने चिजहरू मजबुत अवस्थामा राख्नुहोला र तपाईँहरू हामी जस्तै एकदम शीघ्र र चाहिँ सकुशल हामी यहाँ भेट हुन पाइयो होला भन्ने आशा गरेको छु। र साथीहरूसँग मैले आज पनि 3-4 जना साथीलाई चिन्तितमै छु, फोन गरिराखेको छु। सायद उहाँहरूलाई चाहिँ भगवानको कृपाले सकुशल यहाँ आइपुग्नुहुन्छ होला। र मैले सरकारले एउटा चिज के गरिदियोस् भन्न चाहन्छु भने हाम्रो प्लेन सिधै त्यहाँ काबुलमा लान नसके पनि एयरपोर्टसम्म जान सक्छ। एयरपोर्ट अझै पनि बहुराष्ट्रिय सेना यानि कि टर्किस सेनाले ल्याएको छ, प्लस अरू देशको पनि अमेरिकी सेना 3000 त्यहाँ अलरेडी छ, प्लस अरू अरू देशको सेनाहरू त्यहाँ छ। काबुल एयरपोर्ट एकदम अहिले पनि सेफ हालतमा छ। हाम्रो सरकारले अमेरिका सरकारका त्यहाँ कहीँ प्लेनहरू छन्, जहाजहरू छन्, लडाकु जहाजहरू प्लस अरू पब्लिक बोक्ने जहाजहरू छन्। त्यो जहाजहरू जहाँ हाम्रो साथीहरू भएको ठाउँसम्ममा पठाएर साथीहरूलाई 20, 40, 50 जनाको ग्रुपलाई चाहिँ 2-3 ट्रिप गरेर एयरपोर्टमा उतार्ने र हाम्रो सरकारको प्लेन हुनसक्छ भने हाम्रो सरकारको प्लेनले ल्याउन पाए राम्रो, हुन सक्दैन भने अमेरिका सेनालाई अझै त्यो कुरो रिक्वेस्ट गरेर हाम्रा जति पनि साथीहरू क्याम्पमा फँसेका छन् हेलिकप्टर मार्फत उद्धार गर्न पाए राम्रो हुन्थ्यो भन्न चाहन्छु।
सरकारले के गरे चाहिँ सजिलो उद्धार हुन्थ्यो तपाईँको अनुभवमा?
सरकारले त मैले के गरेँ भन्दाखेरि अब गएका साथीहरूको परिवारसँग सम्पर्क गरेर फोन नम्बर प्राप्त गर्ने र उहाँहरूलाई हुनसक्छ भने सोझो सम्पर्क प्रत्येक क्याम्पहरू कति क्याम्पहरूमा छन्, क्याम्पहरूमा सोझो एक दुईजनालाई सम्पर्क गरेर उहाँहरूलाई के कसो भएको छ, तपाईँहरू धैर्य गर्नुहोस्, हामीहरूले चाहिँ हाम्रो सरकारको तर्फबाट चाहिँ एकदम शीघ्र तपाईँहरूलाई यहाँ नेपाल उतार्ने चाहिँ लाइरहेका छौँ भनिदिन पाए तिनीहरूलाई एकदमै सन्तोष हुन्थ्यो। र हाम्रो हुनसक्छ भने हाम्रो देशको प्लेन अफगानिस्तानमा जस्तै पहिला हाम्रो 16 जना साथीहरू जुन ब्लास्टमा परेर मृत्यु भएको थियो त्यो बेलामा त्यति छिटो प्लेन गएर ल्याएको थियो भने अहिले पनि प्लेन पठाउनै नसक्ने त छैन, हाम्रो प्लेनलाई गोली हान्ने त छैन, एयरपोर्ट त एकदम सेफ छ। अहिले पनि प्लेन पठाएर ती साथीहरूलाई जुन क्राउडको कारणले अफगानीहरू बाहिर जानेको कारणले भिड भए तापनि हवाई जहाजको लागि अमेरिका सरकारलाई रिक्वेस्ट गरेर ती मान्छेहरूलाई छिटो छिटो अमेरिका सेनाले चाहिँ त्यहाँ एयरपोर्टसम्म ल्याउने माध्यम मिलाउने अनि हाम्रो ठुलो प्लेनले चाहिँ उनीहरूलाई 2-4 ट्रिप ल्याएदेखि एकदम राम्रो हुन्थ्यो भन्न चाहन्छु।
तपाईँ त वैदेशिक रोजगारीको लागि अथवा आम्दानीको लागि होइन, केही पैसा कमाउँछु भनेर अफगानिस्तान पुग्नु भएको हो होइन।
हजुर
विशेष परिस्थितिले तपाईँलाई फेरि स्वदेश फर्काएको छ होइन।
हजुर,
अब फेरि तपाईँले अब केही योजना बनाउनु भएको छ?
मैले
योजना त भइरहेको छन्, सङ्कटसँग भागेर त हुँदैन
हुँदैन, मैले अहिले खासै भर्खरै आएको छु। अब मैले प्लान गर्नुपर्छ, केही न केही गर्नुपर्छ। अहिले म चाहिँ भर्खरै त्यहाँबाट आएको, यति छिटो प्लान गरिभ्याएको छैन।
होइन। अब म स्वदेशमै केही गर्छु भन्ने खालको चाहिँ प्लान हुनसक्छ कि मनमा, किनभने धेरै भोगियो होइन, परदेश लामो बसाइ भयो होइन।
हजुर मेरो हजुर
भारतीय आर्मीको रिटायर भएपछि, आर्मीदेखि रिटायर भएपछि फेरि अफगानिस्तान जानुभयो होइन वैदेशिक रोजगारीकै लागि। यो भनेको त हाम्रो आर्थिक आम्दानीकै लागि जाने हो।
हो
अब चाहिँ स्वदेशमै गर्छु, कति विदेश जानु भन्ने खालको।
हजुर, मेरो स्वदेशमा म पहिला पनि एउटा साधारण बस व्यवसायी र साधारण मेरो मोटर पार्ट्स भएको र मैले ग्यारेजहरू मोटर पार्ट्सहरू गरेर बसेको मान्छे हो र म बिचमा गएँ र म अहिले आएर पनि म फेरि मेरो आफ्नो जब छ, मेरो भाइहरू दाईहरूले चलाउनु भएको छ, म फेरि त्यही जब गर्छु। म चाहिँ अब चाहिँ केही समय शान्ति भयो नि विदेशमा चाहिँ फेरि केही भयो भने हामीलाई खतरा छ भन्ने कुरो अनुभव भएको छ। म सायद अब म चाहिँ रोजगारीको सिलसिलामा विदेशतिर लाग्दिनँ।
तपाईँको श्रमको केही मूल्यहरू अफगानिस्तानमा छुटेको छ कि?
श्रमको मूल्य भने मैले पैसाहरू केही पाउनुपर्ने
पाउनुपर्ने पैसा अथवा आफ्नो केही सामान त्यस्तो केही छुटेको सम्झिनुहुन्छ?
न, धेरै साथीहरूको छुटेको छ, तर म चाहिँ ल्याउन सफल भएँ। मेरो खासै त्यस्तो छुटेको छैन। मेरो जुन तलब केही मैले पाउनुपर्ने राहत हो भने हामी धेरै छौँ, मेनपावरहरू पनि छ र गोराहरूले नै हामीलाई भनेको छ तपाईँहरूलाई चाहिँ त्यो दिने चिजहरू तपाईँहरूले पाउनुहुन्छ भनेको छ। आशा छ पाम्ला।
संयोग, जिन्दगी नै एउटा संयोग हो।
हजुर
संयोगले भेट भयो, समय दिनुभयो, कुराकानी गर्ने, आफ्नो अनुभव साटिदिनु भयो, यसको लागि तपाईँलाई धन्यवाद।
हुन्छ, हजुरलाई पनि धन्यवाद।